घर निर्माण गर्दै गर्दा ठेकेदारले घर बनाउनु भन्दा चाहिँ कन्स्ट्रक्सन कम्पनीले घर बनाउँदाखेरि चाहिँ अलिकति महँगो पर्छ भन्ने कुरा छ। यसको मूल्याङ्कन चाहिँ तपाईँहरू आफै नै गर्नुहोस्। म चाहिँ आज के कुरा चाहिँ बुझाउँछु भने कन्स्ट्रक्सन कम्पनीले चाहिँ घर बनाउँदाखेरि र ठेकेदारले घर बनाउँदाखेरिको भिन्नताहरू चाहिँ के के छन् त? यसमा पहिलो कुरा हुन्छ, कन्स्ट्रक्सन कम्पनीले घर बनाउँदाखेरि चाहिँ त्यसमा लाग्ने जगदेखि माथिसम्म फिनिसिङसम्मको चाहिँ तपाईँको कस्ट कति लाग्छ भनेर डिटेल इस्टिमेसन गरेर मात्रै चाहिँ कन्स्ट्रक्सन कम्पनीले चाहिँ कार्यलाई अगाडि बढाउँछ भने ठेकेदारहरूको चाहिँ कस्तो छ भने हचुवामा चाहिँ यति स्क्वायर फिटको यति, स्क्वायर फिटको यति भनेर चाहिँ त्यसरी चाहिँ गर्ने चाहिँ चलन छ। त्यसै गरी अर्को छ, कन्स्ट्रक्सन कम्पनीले काम गर्दाखेरि चाहिँ प्रपर स्पेसिफिकेसन भनेको चाहिँ कुन कुन मटेरियल कति कति मात्रामा प्रयोग गर्ने भनेरसम्म चाहिँ उल्लेखित गरिएको हुन्छ भने ठेकदारले गर्दाखेरि त्यो कुनै पनि चाहिँ स्पेसिफिकेसन गरिएको हुँदैन। यो गर्दाखेरि चाहिँ हाम्रो कन्फ्लिक्ट के आउँछ भने घर बनाउने ओनरलाई चाहिँ अलिकति राम्रै खालको मटेरियल हालौँ भन्ने हुन्छ, तर कन्ट्र्याक्टरले चाहिँ अलिकति त्यसमा चाहिँ थोरै केही कम्प्रोमाइज गर्न सक्छन् होइन। तर यो कम्पनीबाट गर्दाखेरि चाहिँ यो खालको चाहिँ त्रुटि आउँदैन, किनभने पहिला नै एग्रिमेन्टमा नै स्पेसिफिकेसन कम्प्लिटली नै खुलाएको हुन्छ।